म कहाँ छु, म के गर्दैछु, एभ्री मोमेन्ट एभ्री डे, होइन? जतिन्जेल म मेयरको पोस्टमा छु त्यतिन्जेल त्यो समय मेरो होइन, होइन? म आफ्नो परिवारको, मेरो व्यक्तिगत जीवन, मेरो आफ्नो इभन स्वास्थ्यको पनि ख्याल नगरिकन जनताको काममा अहिले लागेको छु र के गर्दैछु भन्ने बारेमा जनतालाई थाहा हुनुपर्छ, होइन? अहिले पनि ऊ पर चाहिँ कता जङ्गलमा डढेलो हिजो लाग्दै थियो, त्यो के छ स्थिति भनेर बुझेर आएँ र त्यसको बारेमा मैले अपडेट गरिसकेको छु। त्यसले गर्दाखेरि हामी के गर्दैछौँ भन्ने सबैलाई थाहा छँदैछ। हामीले अहिले खानेपानीकोदेखि लिएर विभिन्न खालका चाहिँ के अरे श्रमदानहरूबाट हामीले चाहिँ अहिले के अरे हामीले सुम्निमा र पारवाङको प्रतिमा निर्माणका लागि पनि जुटिरहेका छौँ र धरानको सबैभन्दा राम्रो स्पट, होइन, चिङ्गे डाँडा, जहाँबाट चाहिँ 360 डिग्रीमा झन्डै झन्डै धरानको सबै भाग देख्न सकिन्छ र सबैभन्दा नजिकको एप्रोचमा रहेको त्यो डाँडालाई है खरिद गरेर त्यहाँनिर चाहिँ नि हाम्रो चाहिँ नेपालकै सबैभन्दा प्राचीनतम सभ्यता र इतिहास र संस्कृतिलाई जोगाउनका लागि, त्यसलाई प्रवर्धन गर्नका लागि, संरक्षण त छँदैछ, साथै प्रवर्धन गर्नका लागि पनि, ताकि इन्टरनेसनल टुरिस्टलाई भोलि गएर हामी एट्र्याक्ट गर्न सकौँ भन्ने किसिमको उद्देश्य राखेर हामीले चाहिँ त्यहाँनिर एउटा ठुलो सांस्कृतिक सम्पदाको निर्माण गर्न गइरहेका छौँ, जसमा सबैजना हामी जुटिरहेका छौँ। त्यो एकजनाले गर्न सक्ने कुरा होइन, होइन, दुई चारजना मान्छेले गर्न सक्ने कुरा होइन। त्यसले गर्दाखेरि तमाम तपाईँको चाहिँ नि सहयोग गर्न चाहनुहुनेहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु र गरिरहेका पनि छौँ। र अस्तिको दिनको रेकर्ड अनुसार 3 करोड 29 लाख रुपियाँ हामीलाई प्राप्त भइसकेको छ अस्तिको फ्राइडेमा हेर्दा है। अब हिजोको र आजको प्लस गर्नु बाँकी छ। प्रत्येक दिन हामी लुकुनी गरिरहन्छौँ र यसरी चाहिँ नि हामीले त्यहाँनिर अब धेरै झन्डै झन्डै 2 करोड समथिङ लाखको, झन्डै 3 करोडको, होइन, चाहिँ नि ऊ पनि हामीले त्यहाँ जग्गा किन्ने, त्यहाँ घरहरू छन् ती घरहरूलाई क्षतिपूर्ति दिने, घर किन्ने लगायतका काम, बैनामा के अरे दिने लगायतका कामहरू हामीले अहिले गरिरहेका छौँ। र त्यो सबै कुरा प्राप्त जब भइसकेपछि हामी अत्यन्तै हर्षोल्लासका साथ हाम्रो श्रमदान हुनेछ र त्यसका लागि पनि यहाँहरूले साथ सहयोग गरी नै रहनुहुनेछ भन्ने मलाई लागेको छ।
काम के गर्नु, त्यो बेन्च जाम गरौँ भनेको वाटर गएको छ।
बारम्बार मैले चाहिँ नि के अरे भन्ने गरेको छु, होइन, हर्क साम्पाङलाई अगाडि सारेर धरानले आफ्नो विकास गरोस् भन्छु म चाहिँ, है।
पिपलको हेरेर अस्ति गरेर पाइप त्यताबाट क्रस गर्ने पाइपलाई चुहेर मुनि झरेको
म एउटा पाइप मात्रै हो क्या, है, एउटा माध्यम मात्रै हो। अब पाइप र पानीको कुरा गर्छौँ, कोकाको कुरा गर्छौँ, त्यसमा ठ्याक्कै म चाहिँ पाइप मात्रै हो, है। त्यो पानी स्रोत पुग्नुपर्ने के अरे तपाईँको चाहिँ गन्तव्य र धारा, है, भाँडाकुँडा, यो सबै कुरा चाहिँ जनता नै हो हुनुहुन्छ।
यस्तो पाइप दिएको पाइप त्यसरी गएर त्यो
त्यसले गर्दाखेरि यो तपाईँहरूले आफ्नो सम्पत्ति आफै जोड्दै हुनुहुन्छ, होइन। त्यो हामीले चाहिँ नि बनाइसकेपछि त्यो साझा सम्पत्ति देशकै सम्पत्तिको रूपमा रहन्छ।
दिपकको बुढी पनि नसकिएको बेला दिन आउँदैछ।
र एउटा मलाई चाहिँ नि विभिन्न खालको आरोपहरू पनि लगाइन्छ, होइन, एकल काँटे छ, कसैलाई टेर्दैन भन्छ, होइन, समन्वय गर्दैन भन्नेमा आएको छ अहिले आरोप। के छ भने म चाहिँ एकचोटि बोल्छु, बोलेपछि काम सुरु हुन्छ, है। म त्यो बोलिराख्ने अनि बोलेर फेरि बोल्ने, बैठकपछि फेरि अर्को बैठक गर्ने, त्यसपछि फेरि अर्को बैठक गर्ने, बैठकै मात्रै गरिराख्ने खालको मान्छे म।
सुन न, त्यो मेरो घरमा अस्ति त्यो पाइप ल्याएको थियो नि, त्यहाँबाट पानी चुहेर यस्तो भएर त्यो पाइप हटाउनु पर्ने भयो, यतापट्टि झराएर पुरा हराउनु पर्ने भयो।
भन्छु, बोल्छु, बोलेपछि सक्छ, काम सुरु भइहाल्छ, है। र मैले सुरु गरेको काम कसैले छेकेर छेकिँदैन पनि, किनभने म एउटा सत्य बोकेर हिँडेको मान्छे हो, निष्ठा लिएर हिँडेको मान्छे हो, मेरो स्वार्थ थोपा छैन, है।
त्यो मेन धाराको छेउमा झारेको थियो नि एउटा। अँ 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 यतापट्टि अब त्यो
मैले भने है, मेरो छोराछोरीको भन्दा कोकाको पाइपको माया लाग्छ,
अघि राति पानी आएर पुरा मुनि जाम पो भइरहेको पानी यार,
त्यो इमोसनसँग जोडिएको कुरा छ, होइन। तपाईँहरूले नै तपाईँको चाहिँ किनिदिएको पाइपहरू यसपालि हामीले बचाउँदा बचाउँदै पनि, है, बचाउँदा बचाउँदै थुप्रो पाइपहरू झऱ्यो, अहिले पनि फायर लेन बनाएर आउँदैछ।
त्यो भन्नु परेको ल। त्यो माथि नापेर पैसा भन छिटो मलाई त्यहाँ के अरे एडिटमा।
र ती सम्पूर्ण मानिसहरूले जसले चाहिँ डढेलो लगाएर हामीलाई दुःख दिइराख्नु भएको छ, उहाँहरूलाई पनि मेरो अनुरोधै छ, त्यसो नगर्नु, है। मान्छे मान्छे जस्तो बन्नुपर्छ, है। मान्छे मान्छे जस्तो बन्न सकिएन, मान्छे चाहिँ जनावर र दानव राक्षस जस्तो बनियो भने यस्तै क्षतिहरू हुन्छ। अनि हामीले गरेको एउटा गलत कामले दुनियाँले दुःख पाउँछ र त्यसको कर्म, त्यो कर्मको चाहिँ त्यो दुष्कर्मको परिणाम भोलि हामी आफैले पनि भोग्नुपर्छ। त्यसले गर्दाखेरि त्यसो नगरौँ म भन्न चाहन्छु। सघाउनुहोस्, है। मैले गर्दै गरेको काम मेरो लागि होइन, धरानको लागि, धरान मार्फत देशकै लागि हो। आज चाहिँ नि विदेशमा बसिराख्नु हुने उहाँहरू, युकेमा बसिराख्नु उहाँहरूलाई के को खाँचो थियो त धरानलाई सहयोग गर्ने, नेपाललाई सहयोग गर्ने?
होइन है। तर उहाँहरूलाई मैले एउटा चाहिँ नि अभियान मार्फत जोडेँ, श्रमदानको अभियान मार्फत जोडेँ।
अर्को महिना मैले बढाएको।
तपाईँहरूकै समुदायले थुप्रै ट्याङ्कीहरू बनाइदिनु भएको छ धरानलाई, होइन, पाइपहरू जोडिदिनु भएको छ, करोडौँ रुपियाँको तपाईँको चाहिँ नि होइन बिसौँ तिसौँ करोडको त्यसलाई मोनिटरिङ इभ्यालुएसन गर्ने भने बिसौँ तिसौँ तपाईँको चाहिँ नि करोडको सम्पत्ति यहाँहरूले जोडिदिनु भएको छ धरान है। त्यो मेरो लागि हो त होइन, मेरो त आधी उधी पद गइ के अरे पदको तपाईँको अवधि गइसक्यो। अब त्यस पछाडि चाहिँ तपाईँको अब को आउला के आउला होइन, यो एउटा ठाउँमा छ। तर मैले जबसम्म म बस्छु तबसम्म मैले सम्पत्ति जोडिदिन्छु धरानलाई है। हर्क साम्पाङ यस्तो एउटा माध्यम हो जुन माध्यम मार्फत चाहिँ नेपालले धरान मार्फत नेपालले नै लाभ लिन सक्छ। आज विदेशीहरू आएर हाम्रो पार्कहरूमा ढुङ्गाहरू बोकिरहनु पर्छ है, किन बोक्नु पर्यो? ब्रिटिस पिपलले आएर चाहिँ युरोपबाट आएर मान्छेले, जर्मनी अमेरिकाबाट आएर एउटा खैरेले किन ढुङ्गा बोक्नु भन्दाखेरि त्यहाँ कहीँ न कहीँ हर्क साम्पाङ भन्ने मान्छे छ है। त्यसले गर्दाखेरि यो एउटा मौका जस्तो लाग्छ, तर कतिले चाहिँ अब यस्तो उस्तो यता त्यता भन्नुहुन्छ, बजेटको कुरा गर्नुहुन्छ होइन। बजेट भनेको आर्थिक नीति मात्रै हो, आर्थिक योजना मात्रै हो क्या, त्यो पैसा होइन। हाम्रो राष्ट्रिय बजेट कसरी बन्छ? विदेशी ऋण लिएर एडिबीले कति अर्ब लिने दिने, वर्ल्ड ब्याङ्कले कति अर्ब दिन्छ, त्यो अनुसारले चाहिँ बाटो बनाउने, के बनाउने, तलब खाने, भत्ता खाने होइन, पुलिसलाई आर्मीलाई पाल्ने भनेर चाहिँ चालु खर्चसम्ममा पनि हामीले विदेशी ऋणमा होइन बजेट बनाइरहेका छौँ। त्यो गलत छ। हाम्रो देशलाई केही जस्तो नमान्नुको कारण होइन, यो नेपालीहरू सबै माग्ने, यसको देश थाङ्ने भनेर मान्छेले हामीलाई इभ्यालुएट गर्नुको कारण के हो त भन्दा त्यही हो है। पहिला पहिला चाहिँ नि देशका प्रमुखहरू बाहिर जाँदाखेरि उताको पनि देशको प्रमुख आउँथ्यो, अहिले को आउँछ हेर्नु त? प्रचण्ड के अरे हाम्रो प्रचण्डजी जानुभयो उता है, एउटा तल्लो क्लासको चाहिँ नि होइन कर्मचारीलाई लिन पठायो। किन भन्दाखेरि ए यो ऋण लगेर तिर्दैन, यस्तो नाथेको के इज्जत, हामी सेम हामी जस्तै हो होइन। ल हामीले पनि कसैले जस्तै सरको ऋण मैले लिएर खाएँ अनि तिरिनँ भने मलाई इज्जत गर्नुहुन्छ भोलि है, मेयर त हो तर ऋण तिरेको छैन भन्नुहुन्छ होइन। त्यही भएको छ सेम। हाम्रो त अब तपाईँको चाहिँ विश्व सामु त म त यसो लाग्दैछ, पछि गएर राज्य राष्ट्रको मान्यतै पनि रहँदैन कि जस्तो लाग्छ, त्यो हुनसक्छ होइन। हामीले ऋण लिइसकेपछि त्यसलाई कसरी तिर्ने त? अब ऋण तिर्नको लागि फेरि ऋणको ब्याज तिर्नको लागि फेरि ऋणै लिइरहेको छ है। कति खर्ब त त्यो ऋण लिएको त्यो मौजुदा ऋणको इन्ट्रेस्ट तिर्नका लागि हामीले चाहिँ ऋण लिइरहेका छौँ है। भनिसकेपछि त्यसरी बजेट बन्दैन होइन। हाम्रा मान्छेहरूलाई अब थाहा छैन त्यति के भन्नु होइन। बजेट भनेको चाहिँ माथि आकाशबाट झऱ्यो नि पानी, हिजो पऱ्यो नि त, त्यस्तो मान्दो रहेछ, त्यो होइन नि। त्यसले गर्दाखेरि कमसेकम पनि मैले याचना गरेर होइन, आह्वान गरेर, अनुरोध गरेर कोही कसैले चाहिँ नि हामीलाई सहयोग गरिरहँदैछ भने त्यो सहयोग सदुपयोग गरेर हामीले देश विकास गरौँ होइन। आज हाम्रो चाहिँ नि विगतमा असोज महिनादेखि कार्तिक महिनादेखि पानीको सर्टेज हुन्थ्यो, ट्याङ्कर चल्थ्यो, पब्लिकले दुःख पाउँथ्यो। अहिले कमसेकम हामीले चैत वैशाखसम्म त धान्या छ नि त होइन। कम्प्लिटली थ्रु the year होइन, 12 महिना पानीको चाहिँ के अरे सहजता छ भन्न खोजे होइन मैले। खोलाखोली सुकेपछि डेफिनेटली त्यो पनि सुक्छ, तर कमसेकम त्यति त धान्या छौँ। त्यसका लागि तपाईँहरूले सहयोग गर्नुभएको छ है। म एउटा अगाडि अगाडि बढेको छु, तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। सहयोग ब्याकग्राउन्डमा जसले सहयोग गर्छ that is the होइन more important thing to them to go ahead भन्छु म चाहिँ। र त्यो खालको स्थिति छ र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण अभियानमा यहाँहरू जोडिनु भएको छ। बोलिरहँ भने धेरै लामो कुराहरू हुनसक्छ, त्यो म धेरै भन्न चाहन्न। हाम्रो राम सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि धेरै पनि सहयोग उहाँ मार्फत आएको छ। सहयोगदातालाई उहाँले वाचन गरिसक्नु भएको छ नाम र एमाउन्ट, त्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सर उहाँले पनि अभियान हामी सञ्चालन गर्छौँ भनेर घोषणा गरिराख्नु भएको छ र त्यो रकम हस्तान्तरण हुने नै छ भन्ने लाग्छ। र जुन हामी सुम्निमा र पारवाङको प्रतिमा बनाउँदैछौँ त्यो चाहिँ अत्यन्तै अर्को मेहनत, अर्को महत्त्व हो होइन। पानीको महत्त्व फाल्टै छ, त्यसको महत्त्व फाल्टै छ। त्यसले गर्दाखेरि त्यसका लागि पनि यहाँलाई धन्यवाद छ। र सबैजना जोडिनु हुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन हामीसँग कुनै न कुनै हिसाबले आर्थिक सहयोग गरेर, नैतिक समर्थन गरेर होइन, सशरीर उपस्थित भएर श्रमदान गरेर, पसिना बगाइदिएर होइन, हरेक खालको सहयोग हामीलाई चाहिन्छ। र इभन म चाहिँ नि होइन मिडियाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, यो हाम्रो अभियान यति धेरै ब्रड कसरी भयो होइन भन्दाखेरि यदि तपाईँहरूले हामीलाई होइन चाहिँ नि सम्प्रेषण नगरिदिएको, प्रसारण नगरिदिएको, प्रचार प्रसार नगरिदिएको भए होइन हाम्रो यो अभियान युकेमा थाहा हुन्न थियो, हङकङमा थाहा हुन्न थियो, सिङ्गापुर कता कता चाहिँ नि थाहा हुन्न थियो। त्यसले गर्दाखेरि यहाँको पनि भूमिका छ, सबैजनाले होइन सकारात्मक भूमिकामा चाहिँ नि रहेर यो देशको उन्नति प्रगति गरौँ, ताकि हामी पनि भोलिको दिनमा होइन हाम्रो राष्ट्र प्रमुख जाँदा पनि उताको राष्ट्र प्रमुख लिन आओस् होइन। राष्ट्र प्रमुख गइरहेछ यताबाट टाटा टुटु ए राइट कार्पेटमा हिँडाएर उता त आउँछस् भने आइज, आउँदैछ भने नआइज भन्ने किसिमले स्वागत भइराखेको। त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो देशको साख गिरेको हो नि त होइन, सान छैन क्या हाम्रो है। हामीलाई चाहिँ नि एयरपोर्टमै त्यो पासपोर्ट देख्दै हेला गर्नुपर्ने किन त भन्दाखेरि हामीले देशै त्यस्तो बनाउन सकेनौँ र त्यो देश बनाउने एउटा अभियान हो। र मलाई आरोप लाग्छ कति साह्रो बोलेको भन्नुहुन्छ, नबोलिकन होइन तपाईँको चाहिँ नि के अरे अभियान हुँदैन है, अभियान चल्दैन। यहाँ म बोलिनँ भने के फाइदा भयो होइन, धन्यवाद ल भनेर गएको भए राम्रो हुन्थ्यो त, राम्रो हुन्थ्यो हुँदैन थियो। त्यसले गर्दाखेरि बोल्नुपर्छ, तर बोलेर मात्रै हुँदैन, फेरि काम पनि गर्नु, त्यो पनि छ। त्यति भन्न चाहन्छु। नमस्कार।